चैत्र 3 को कालोपट्टी। 2045-46 सालमा गणेशमान सिंह नेतृत्वमा प्रजातान्त्रिक जनआन्दोलन अगाडि बढिरहेको थियो। त्यसमा कहिले जुलुसमा सहभागी भएर त कहिले रङ्गमञ्च मार्फत प्रजातन्त्रको वकालत गरेर सक्रिय रहेँ। महिनौसम्म सडक सङ्घर्ष हुँदा पनि राजा टसको मस नभएपछि 2045 साल फागुन अन्त्यतिर आन्दोलन अलि मत्थर हुँदै थियो। प्रजातन्त्र ल्याउन सक्रिय रहेकामध्ये आनन्ददेव भट्ट, अशेष मल्ल, रामेश श्रेष्ठ, ब्रायन श्रेष्ठ लगायत अन्य केही साहित्यकारबीच अनौपचारिक छलफल भयो, जसमा हरिवंश र म पनि संलग्न थियौँ। छलफलले चैत 3 गते मुखमा कालोपत्ती बाँधेर पञ्चायती व्यवस्थाको विरोध गर्ने निर्णय गर्यो। उक्त विरोध कार्यक्रममा वरिष्ठ वरिष्ठ साहित्यकारलाई सहभागी गराउन खबर गर्ने जिम्मा आनन्ददेव भट्ट, अशेष मल्ल, हरिवंश र मैले लियौँ। फोन गरेर खबर गर्दा पञ्चायती प्रशासनले फोन ट्याप गर्न सक्ने भए थियो। विरोध कार्यक्रममा सहभागी हुन निम्ता दिन 14-15 जना साहित्यकारको घर घरै पुग्यो। हामीलाई देख्ने बित्तिकै उनीहरू खुसी हुन्थे र चिया नखाई फर्किनै दिँदैनथे। घरमै क्यामेरा भएकाहरूले सँगै बसेर तस्बिर पनि खिच्थे। तर कालोपत्ती बाँध्न जान खबर गर्न आएका हौँ भनेपछि मुखले हुन्छ, भइहाल्छ नि, पक्कै आउँछौँ पनि भन्थे। तर हाम्रो कुरा सुनेर कोही कोही त अनियन्त्रितसँगै डरले लामो लामो सास तान्थे। त्यसपछि हामीले सजिलै बुझ्थ्यौँ, ती मान्छे डराए, विरोध कार्यक्रममा आउँदैनन्। हुन पनि उक्त समयमा व्यवस्थाको विरोध गरेर मुखमा कालोपत्ती बाँध्न ठुलै आँट चाहिन्थ्यो। आँटिला व्यक्तिहरूको आँखा र बोलीबाटै भाव बुझ्न सकिन्थ्यो। निम्तो दिन साहित्यकार ध्रुवचन्द्र गौतम, कमलमणि दीक्षित, डायमन्ड शमशेर राणाको घरमा पालै पालो गयौँ। उहाँहरू तिनैजना हाम्रो प्रस्ताव सुनेर उत्साहित हुनुभयो। कमलमणि दीक्षितले त म मात्र होइन, म श्रीमतीलाई समेत लिएर आउँछु भनेर वचन दिए। घरमा एक्लै बसिरहेका डायमन्ड शमशेर त हरिवंश र मलाई देखेर अत्यन्त खुसी भए। विरोध कार्यक्रममा सहभागी हुन अनुरोध गर्दा उत्साहित हुँदै उनले आउने वचन दिए। निम्तो दिएर फर्कनै लाग्दा डायमन्ड शमशेरले हामीलाई पख्नुस् पख्नुस्, तपाईँहरूलाई मेरा नाति नातिनाहरूले एकदम मन पराउँछन्, तपाईँहरू यहाँ आउनुभएको थियो भन्दा बच्चाहरूले मेरो कुरा नपत्याउलान्, प्रमाणका लागि एउटा फोटो खिचौँ है भनेर हामीसँगै बसेर फोटो पनि खिचे। हामी अन्य दुई चारजना साहित्यकारको घरमा पुग्यौँ। सोही बेलुका हरिवंश र म महासञ्चारको अफिसमा बसेर विरोध कार्यक्रममा को को आउँछन्, को को पक्का आउँदैनन् भनेर अड्कल काट्यौँ। हामीले आउने भन्दा नआउनेकै सङ्ख्या बढी हुने अन्दाज गऱ्यौँ। थोरै मान्छेको उपस्थितिमा कालोपत्ती बाँधेर विरोध गर्दा कार्यक्रम नै फितलो हुन्छ। त्यसैले तोकिएको चैत 3 को मितिलाई दुई चार दिन पछाडि सारेर व्यापक तयारीका साथ गर्नुपर्छ भन्ठान्यौँ। यही कुरा सुनाउन हरिवंश र म कालिकास्थान स्थित आनन्ददेव भट्टको घरमै गयौँ। हाम्रो कुरा सुनेर उनले केही बेर सोचेर सहमति जनाउँदै भने, हुन त हो, तपाईँहरूले भने चाहिँ ध्रुवचन्द्रजी एकजना आउनुहुन्छ, कमलमणिजी आउनुहुन्छ, डायमन्ड शमशेर पनि पक्कै आउनुहुन्छ, कवि बासु शशीजी, साहित्यकार प्रेमबहादुर कंसाकारजी आउनुहुन्छ, फलाना फलाना चाहिँ त आउलान् जस्तो लाग्दैन मलाई पनि, कार्यक्रम कमजोर हुन्छ जस्तो छ। यति भनिसकेपछि उनले एकछिन सोचेर फेरि टाउको हल्लाउँदै भने, तर होइन, चैत 3 गते गर्न भनेर निर्णय गरिसक्यौँ, गरेपछि गरेको गरे हुन्छ, जे जे पर्ला पर्ला। यति भनेर उनी कार्यक्रम गरी छाड्न तम्सिए। हामीभन्दा बुढो मान्छे नै यसरी तम्सिएपछि हामी मात्रै किन हच्किने भनेर हरि र म पनि कार्यक्रम गरी छाड्ने मनस्थितिमा पुग्यौँ। भोलिपल्ट फेरि हामी चारैजना सत्यमोहन जोशीको घरमा पुग्यौँ र कालोपट्टी कार्यक्रमबारे सुनायौँ। हाम्रो कुरा सुनेपछि उहाँले खुसी हुँदै राम्रो खबर लिएर आउनुभयो तपाईँहरू, ठिक छ, म पनि साथीहरूलाई खबर गरिदिन्छु भनेर कृष्णचन्द्र सिंह प्रधानजी लगायत 7-8 जना वरिष्ठ साहित्यकारलाई फोनबाटै खबर गरिदिनु भयो। एक दिन अघि घर घरै सम्पर्क गर्न जाँदा विरोध कार्यक्रममा सहभागी हुन हच्किने खालका व्यक्तिहरू धेरै परेका थिए। तर भोलिपल्ट भेटेका सबैजसो विरोधमा सहभागी हुन उत्साहित देखिन्थे, जसले हामीलाई विरोध कार्यक्रम पक्कै सफल हुन्छ भन्ने आत्मविश्वास बढाइदियो। प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा बसेर साहित्यकार र कलाकारहरूले कालोपत्ती बाँधेर पञ्चायती व्यवस्थाको विरोध गर्दैछन् भन्ने कुरा भित्रभित्रै धेरैलाई जानकारी भइसकेको थियो। एकजना दरबार नजिकका व्यक्तिले हरिवंश र मलाई भेटेर भने, उक्त कार्यक्रममा तपाईँहरू दुईजनाले भाग लिन नगइदिनुहोस्। उनले भने जस्तो गर्न सम्भवै थिएन, किनभने कार्यक्रम सफल पार्न हामी आफै बेसकन खटिएका थियौँ। आफू समेत आयोजक रहेको कार्यक्रममा सहभागी नहुने भन्ने त सवालै आउँदैन थियो। हामीले तिनलाई प्रष्टसँग भन्यौँ, हामीलाई त्यहाँ भाग लिन रोक्ने नै हो भने एउटै मात्र उपाय छ, हामी दुईलाई समातेर जेल चलान गराइदिनुहोस्। हाम्रो कुरा सुनेर ती व्यक्ति झस्किए। एकैछिन सोचेर उनले भने, ओहो, तपाईँहरूलाई थुन्यो भने त झन् बवाल हुन्छ। यति भनेर उनी धेरै बेर घोरिए। कार्यक्रमको अघिल्लो दिन नै हामीलाई पञ्चायती प्रशासनले पक्रिएर लैजान पनि सक्थ्यो। केही कुराको ठेगान थिएन। केही गरी पक्रिएर लग्यो भने कालोपत्ती बाँध्ने कार्यक्रममा भाग लिन पाइँदैन भनेर त्यस दिन बेलुका म घरै गइनँ। बागबजारमा घर भएका साथी हरि तण्डुकार कहाँ गएर बसेँ। खाना पनि त्यहाँ खाएँ। राति 12 बजे घरमा फोन गरेर यशोदासँग सोधेँ, घरमा मलाई खोज्दै पुलिस सुलिस आएको छ कि छैन? उनले कोही नआएको र घरमै आए पनि हुने बताएपछि मध्यरातमा म लुसुक्क घर गएर सुतेँ। हामी भेला भएर विरोध कार्यक्रम गर्ने भनेको प्रज्ञा प्रतिष्ठान प्राङ्गणमा बिहानैदेखि बाक्लै प्रहरी तैनात गरिएको खबर पायौँ। त्यसपछि हामीले तुरन्तै प्रज्ञा प्रतिष्ठानको सट्टा त्रिचन्द्र कलेजको प्राङ्गणमा भेला हुने भनेर सबैलाई फोनबाटै खबर पुर्यायौँ। कालोपत्ती बाँधेर व्यवस्थाको विरोध गरेपछि प्रहरीहरूले ताली बजाएर बस्ने कुरै थिएन। हामी सबैलाई समातेर लैजान्छ भन्नेमा हामी विश्वस्त थियौँ। चैतको पहिलो हप्ता भएकाले काठमाडौँमा दिउँसो अलिकति गर्मी गर्मी नै भए पनि बिहान बेलुका चाहिँ चिसो चिसो नै थियो। पुलिसले पक्रिएर मात्रै लगे त ठिकै छ, कसै गरी चिसो मौसममा रातभर चिसो पानीमा चोपलेर राखिदियो भने त एकदमै गाह्रो हुने निश्चित थियो। तैपनि लौ जे जे पर्छ त्यही त्यही भोगौँला भनेर म बाक्लो लुगामाथि कालो छालाको ज्याकेट लगाएर घरबाट निस्केँ।
प्रज्ञा भवनको वरिपरि बाक्लै प्रहरी तैनात गरिएको रहेछ। हरिवंश र म सरासर त्रिचन्द्र कलेज पुग्यौँ। एकैछिनमा थुप्रै साहित्यकार र कलाकार पनि आइपुगे। घर घर गएर खबर गर्न जाँदा नआउलान् नआउलान् जस्ता लागेका व्यक्ति पनि सबैजसो आएको देख्यौँ। उपस्थिति दह्रो थियो अनि सबैका अनुहारमा चमक, सबै उत्साहित थिए। सबै उपस्थित सबैले मुखमा कालोपत्ती बाँध्न सुरु गर्यौँ। त्यति नै बेला नटराज ट्राभलका हितैषी साथी विष्णु प्रसाईले नजिकै आएर सानो स्वरमा एउटा खबर सुनाए। मदनकृष्ण र हरिवंशलाई पक्रिएर पुलिस क्लबमा ल्याऊ भनेर प्रहरीहरू वाकीटकीमा कुरा गरिरहेको उनले फ्रिक्वेन्सी जुधेर आएको कुरा रेडियो मार्फत सुनेका रहेछन्। उनले भने, अब के गर्नुहुन्छ? यो खबर सुनेर हामीले बुझ्यौँ हामी दुईलाई विशेष निगरानीमा राखिएको छ। यो खबरलाई हामीले सहज रूपमा लियौँ। उनलाई भन्यो, ठिकै छ, पक्रिनको लागि तयार भएर आएका छौँ, केही छैन। झन्डै 100-150 जनाको सङ्ख्यामा रहेका साहित्यकार, पत्रकार, कलाकारसँगै म पनि कालोपत्ती बाँधेर चौरमा थपक्क बसेँ। एकैछिनमा बन्दुक र लाठी बोकेका प्रहरीले हामीलाई घेरा हाले। हेर्दा हेर्दै एक एक गरी समातेर ट्रकमा हुले। मलाई र हरिवंशलाई भने प्रहरी भ्यानमा राखे। शारीरिक कमजोरी भएकै कारण साहित्यकार पारिजात र वृद्ध भएका कारण युद्धप्रसाद मिश्रलाई पनि हामी बसेकै भ्यानमा राखियो। एकैछिनमा त्यो भ्यान अगाडि बढ्यो। हामीलाई भ्यानमा राखेर लगेको देखेर त्रिचन्द्र कलेजको पर्खालमा बसेर विरोध कार्यक्रम हेरिरहेका विद्यार्थीले एक्कासी जोसिएर चिच्याउँदै पञ्चायत विरोधी चर्का नारा लगाउन थाले। पुलिसले उनीहरूलाई लखेटेर तितरबितर बनाए। प्रहरीको ट्रकमा कोचिएका साहित्यकार तथा कलाकारलाई पुलिसले ट्राफिक प्रहरीको कार्यालय बगीखानामा लगेछ। हामी चारजनालाई चाहिँ भ्रुकुटी मण्डपको पुलिस क्लबमा लिएर गए। मलाई र हरिलाई एउटा अफिस कोठामा लगे। अफिसभित्र प्रहरी अधिकृत अच्युत कृष्ण खरेल बसिरहेका रहेछन्। हामीलाई देखेर मुसुक्क हाँस्दै उनले आउनुहोस् आउनुहोस् बस्नुहोस् भनेर सोफामा बस्न लागे। त्यसपछि के खानुहुन्छ, चिया खानुहुन्छ भनेर चिया मगाए अनि सोच्न थाले, भन्नुहोस् अब तपाईँहरूले कालोपत्ती बाँध्नुको कारण के हो? हामीले नेपालमा वाक स्वतन्त्रता नभएका कारण मुखमा कालोपत्ती बाँधेर साङ्केतिक विरोध गरेको बतायौँ। हाम्रो कुरा सुनेर उनले नेपालमा सबैभन्दा बढी वाक स्वतन्त्रता नै तपाईँहरू दुईजनालाई छ, तपाईँहरू नै वाक स्वतन्त्रता छैन भन्न मिल्छ र भन्दै हामीलाई नै प्रतिप्रश्न गरे। हामीले पनि हामी दुईजनालाई मात्र स्वतन्त्रता भएर पुग्दैन, वाक स्वतन्त्रता सबैले पाउनुपर्छ भन्ने जवाब दियौँ। उनले अन्य 4-5 प्रश्न गरे र अन्तिममा भने, लौ मैले राय बुझ्नलाई मात्र तपाईँहरूलाई यहाँ ल्याउन भनेको हुँ। म तपाईँहरूलाई पक्रिन मात्रै सक्छु, छोड्न सक्दिनँ। अब तपाईँहरूलाई अरूलाई जस्तै बगीखाना लगिनेछ। त्यहाँ तपाईँहरूले पनि चिनेका डिआइजी भट्ट साहब हुनुहुन्छ। उहाँले आफ्नो विवेकले जे कारवाही गर्नुहुन्छ गर्नुहुन्छ। त्यस लगत्तै हामीलाई प्रहरी भ्यानमा राखेर बगीखाना पुर्याइयो। बगीखानाको छिडीको कोठामा हरि र मलाई देख्ने बित्तिकै त्यहाँ थुनिएका सबैले ताली बजाएर स्वागत गरे। प्रहरीले पनि केही खानेकुरा किनेर ल्याइदिनुपर्छ कि भनेर सोध्दै राम्रो व्यवहार गरे। हामीलाई थुनेको कोठा आकारका हिसाबले ठुलो थियो, तर धेरै सङ्ख्यामा साहित्यकार र कलाकार भएकाले साँघुरो भएको थियो। एउटै कोठामा सबैजना थुनिँदा 1-1.5 घन्टा त रमाइलो लाग्यो, तर 3-4 घन्टा बितेपछि भने एकदमै उकुस मुकुस हुन थाल्यो। कति दिन त्यसरी थुनिनु पर्ने हो, के के हुने हो, त्यहाँबाट चाँडै निस्कन पाए नै हुन्थ्यो भन्ने लागिरहेको थियो। ठिक त्यसै बेला मानसिक स्थिति गुमाएको एकजना मान्छेलाई देखेँ। उनी मेरा बाल्यकालदेखिका साथी थिए। साहित्यकार र कलाकार केही नभए पनि भिडको हुलमुलमा प्रहरीले उनलाई पनि साहित्यकार नै ठानेर ल्याएको रहेछ। उनलाई त्यहाँ देखेर मलाई मनमा नै हाँसो पनि उठ्यो। एकैछिनपछि उनले मलाई घोरिएर हेरे। स्मरण शक्ति गुमाएकै कारण उनले मलाई चिन्दैनन् होला भन्ठानेको थिएँ, तर उनले त मलाई चिनेछन्। मेरो नजिक आएर एकदम पिर गर्दै भने, ए मदनकृष्ण, हामीलाई यहाँ धेरै दिन राख्दैन कि क्या हो? मलाई त चाँडै घर पठाइदिएला भन्ने पिर परिरहेछ। सबैलाई त्यहाँबाट कतिखेर छुटकारा पाइने हो भन्ने लागिरहेको बेला उनलाई भने पुलिसले धेरै दिनसम्म नथुन्ने हो कि भनेर पिर परिरहेको रहेछ। उनको कुरा सुनेर हाँसो उठ्यो, दुःख पनि लाग्यो। 4-5 बजेतिर पुलिसले बाल्टिनभरि दालमोट र चिउरा ल्याएर सबैलाई खान दिए। त्यति बेला पनि हामीलाई कति दिनसम्म थुनेर राख्ने हो भन्ने पत्तो थिएन। डायमन्ड शमशेर अरूभन्दा अलिक बढी नै आत्तिरहेका थिए, किनभने भोलिपल्टै उनको फ्रान्स जाने टिकट रहेछ। साहित्य सम्बन्धी कार्यक्रममा सहभागी हुन पहिलोपल्ट फ्रान्स जाने तयारीमा रहेकाले उनी अप्ठ्यारोमा परेका थिए। रात छिप्पिएपछि प्रहरीले सबैसँग पालैपालो मौखिक बयान लियो। सबैको बयान सकिँदा रातको 10 बजिसकेको थियो। बल्ल प्रहरीले सबैलाई पालैपालो छोडिदियो। यो विरोध कार्यक्रमपछि विभिन्न कारणले सेलाउन लागेको जनआन्दोलनलाई विशेष बल पुग्यो। यो घटनाबारे अखबारहरूले विशेष महत्त्वका साथ समाचार छापे, जसले पञ्चायतको उकुस मुकुसबाट मुक्ति खोजिरहेका मान्छेहरूलाई उत्साह थपिदियो। यसपछि 2046 सालको जनआन्दोलनले तीव्र गति लियो।